यिनलाई त हामीले नगर्ने पनि हुन्छ भनेर उनलाई महत्त्वहीन ठहराएर उनको इन्सल्ट गरेको, उनलाई डिमोरलाइज गरेको।
उनी फेरि उपराष्ट्रपति थिए होइन त्यति बेला? उपराष्ट्रपति थिए उनी होइन?
तर उपराष्ट्रपति हुँदाहुँदै उनीहरूले त्यसरी दुष्प्रचार गरे, प्रोपोगान्डा गरे।
ओहो।
याद गर्नुहोस् हर्क साम्पाङज्यू, कुनै समय म सम्माननीय प्रधानमन्त्रीको हैसियतमा एक दिन फेरि अर्को त्यस्तै संरचनाको उद्घाटन गर्नेछु त्यहाँ गएर भन्ने सपना पाल्नुहोस् तपाईँले।
हो।
इख्लिनुहोस्, शोकलाई शक्तिमा बदल्नुहोस्, इखलाई शक्तिमा बदल्नुहोस्।
हो। हजुर।
नहुने कुरा केही छैन। बालेन शाह प्रधानमन्त्री भइसक्यो, तपाईँ त उहाँभन्दा ठुलो ब्रान्ड हो नि।
हो।
तपाईँले दाबी नै गर्नुभएको छ मिडियामा म ठुलो ब्रान्ड भनेर।
हो। मान्छे हर्क साम्पाङ नै ब्रान्ड हो बालेन शाह भन्दा पनि।
धेरैले कृषि गरे। अरे no doubt, I have no doubt. Brand कसलाई भन्ने? अब पदकै आधारमा ब्रान्ड भन्ने हो भने त तुलसी गिरी र नगेन्द्र प्रसाद रिजाल ठुला ब्रान्ड हुन्थ्यो होला पुष्पलाल र गणेशमान भन्दा, भएनन् नि।
हो। हो।
हर्क साम्पाङले त म प्रधानमन्त्री हुन्छु भनेर मार्टिन लुथर किङले भने चाहिँ I have a dream type इलो बच्चा टाइपको गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि मेहनत गर्नुभएको छ।
हो।
त्यसकारण उहाँ अफकोर्स जरुर उहाँ ठुलो ब्रान्ड किन हो भने सबभन्दा ठुलो ब्रान्ड चाहिँ जनता हो, भगवान रूपी जनता। तर जनताले बनाइदिएको ब्रान्ड भने अर्ग्यानिक हुनुपर्छ।
हो। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले एउटा स्टार लेख्नु भएको छ आज धरानको स्मार्ट बस पार्कको उद्घाटन भएको छ होइन? कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले उद्घाटन गर्नुभएको छ। हर्क साम्पाङले एउटा स्ट्याटस के लेख्नु भएको छ भने उहाँ फेरि अहिले दार्चुलाको पुल उद्घाटन गर्न यही होइन असार 16 गते दार्चुलाको काठे दुम्लिङमा जो श्रमशक्ति पार्टीको आह्वानमा अथवा श्रमदाताहरूले बनाएको थियो त्यो पुल उद्घाटनमा जानुभएको छ। त्यही बेलामा मौका पारेर अहिले कार्यवाहक मेयर धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले चाहिँ हर्क साम्पाङको योजनामा बनेको धरानको स्मार्ट बस पार्कको उद्घाटन गर्नुभएको छ। र उहाँले लेख्नु भएको छ, भाषण ठुलो सुनियो तर त्यो बस पार्क निर्माण सम्पन्न गर्ने मेयर हर्क साम्पाङलाई उद्घाटनमा जानकारीसम्म नगर्ने अहिलेका नगर नेतृत्वको मनमा छ रहेछ। गरी मैले ल्याइदिएको केन्द्रको बजेटमा हर्क साम्पाङको हात छैन भन्छ, मूल्याङ्कन गर्नेछन् जनताले भनेर भन्नुभएको छ उहाँले। अर्को लामो स्ट्याटस पनि के लेख्नु भएको छ भने विभिन्न कालखण्डमा धरान स्मार्ट बस पार्क निर्माणका लागि बजेट पारिदिने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री बालेन शाह, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, पूर्व योजना आयोगका उपाध्यक्षहरू, सङ्घका कर्मचारीहरू, पूर्व मेयर मनोज मेनेङबो, पूर्व मेयर स्वर्गीय तारा सुब्बा, पूर्व कार्यवाहक मेयर मन्जु भण्डारी, पूर्व मेयर तिलक राई, धरानका कर्मचारी सबैलाई आफ्नो कार्यकालमा सहयोग गर्नुभएकोमा धन्यवाद।
न्याङ्बो।
र त्यो मेयर हर्क साम्पाङ जसले निर्माण सम्पन्न गर्यो त्यो मेयर हर्क साम्पाङलाई उद्घाटनमा जानकारी समेत नगराउने र नाम समेत लिन नचाहने, नरिवल फोडेर उद्घाटन गर्ने बेला बेला टिकटक र फेसबुकमा मैले गरेको भन्दै आउने स्थानीय चुनावमा टार्गेट बनाएर प्रचार मात्रै गर्ने अहिलेका वर्तमान कार्यवाहक मेयरलाई पनि धेरै धेरै धन्यवाद भनेर लेख्नु भएको छ पुण्य सर। यसको जवाफ दिनुभन्दा अगाडि तपाईँ फेरि ड्रेसमै आउनु भएको छ, विश्वकप वर्ल्ड कप लागिरहेको छ तपाईँलाई असाध्यै।
अब यो चाहिँ पूरक प्रश्न, भैँसी किन्दा पाडो उपहार जस्तो प्रश्न हो।
हो।
अब यो जमानामा म्यान्चेस्टर युनाइटेडको जर्सी होला, मैले 63 सालमा किनेको।
तपाईँ कुन कुन देशको फ्यान हो यो हेर्दाखेरि त?
होइन, म त अर्जेन्टिनाको, ब्राजिल पनि मलाई मनपर्छ, अर्जेन्टिना वा ब्राजिल। अब यो फेरि यो म्यान्चेस्टर युनाइटेडको होला, यो क्लबको जर्सी होला पहिला, अहिले त चेन्ज भयो म्यान्चेस्टर युनाइटेडको।
यो ड्रेस कुन देशको भन्नु त ठ्याक्कै?
यो 63 सालमै किने हो।
म्यान्चेस्टर युनाइटेडले त प्रतिनिधित्व गरेको छैन विश्वकपमा।
अब म डायर्ड फ्यान हो फुटबलको, त्यो भएको हुनाले अब छोडिदिउँ यो प्रसङ्ग, सहायक प्रसङ्ग हो। अब मूल प्रसङ्गमा जाउँ।
होइन, तपाईँ यो अहिलेको फुटबल विश्वकप भइरहेको छ, वर्ल्ड कपमा चाहिँ कुन देशको समर्थक हो तपाईँ?
वर्ल्ड कपलाई
कुन देशको जितोस् भन्ने चाहना शुभेच्छा हो तपाईँको?
म वर्ल्ड कप म लियोनल मेसीले नेतृत्व गरेको अर्जेन्टिना,
ए अर्जेन्टिनालाई जितोस् भन्ने चाहना, अनि ड्रेस चाहिँ अर्को लगाएर हिँड्नु भएको छ तपाईँ।
होइन ठिक छ। तर अब यो ड्रेस चाहिँ के सङ्केत गर्छ भने पुण्य गौतम चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा डोनाल्ड ट्रम्प जस्तै फुटबलको डाइहर्ड फ्यान हो भन्ने कुरोको प्रतीक हो यो ड्रेस। अब मूल विषयवस्तुमा जाउँ।
हो, धरानमा आज स्मार्ट बस पार्कको उद्घाटन गर्नुभयो, तर हर्क साम्पाङ जसको योजनामा त्यो स्मार्ट बस पार्क भनौँ, उहाँलाई निमन्त्रणाको पत्र समेत पठाइएन। उहाँ फेरि यति बेला दार्चुला दुम्लिङमा पुल उद्घाटन गर्न जानुभएको छ। के भन्नुहुन्छ पुण्य सर?
यसलाई भनिन्छ इतिहासप्रतिको घोर कृतज्ञता, बेइमानी, हिँड्दैछ पाइला मेट्दैछ शैलीको राजनीतिक बेइमानी। जसले स्मार्ट बस पार्कको सपना देख्यो, जसले स्मार्ट बस पार्क बनाउनको लागि योगदान गर्यो, त्यसलाई चिन्न अस्वीकार गर्नु, निम्तो नदिनु, उसको योगदानहरूलाई हिँड्दैछ पाइलो मेट्दैछ शैलीमा मेटाउनु, स्मृतिका पदचिन्हहरूलाई नामेट बनाउनु भनेको एक प्रकारको पोलिटिकल क्राइम हो।
हो। हो।
र यही काम अहिले धरानमा हुँदै रहेछ। दुःखका साथ भन्नुपर्छ, मेरो चिन्जानको कार्यवाहक मेयर, कार्यवाहक पनि हर्क साम्पाङले राजीनामा दिएको हुनाले बन्न पाउनुभयो, नत्र उहाँ चाहिँ उपमेयरै हो।
हो हो
उपमेयरको काम कर्तव्य अधिकार कति हुन्छ तपाईँलाई थाहा छ, अहिले त कार्यकारी नै बन्नुभएको छ।
हो
तर दुनियाँलाई थाहा छ, इतिहास साक्षी र गवाही छ, हर्क साम्पाङले सुविधा सम्पन्न स्मार्ट बस पार्क धरानमा होस् भनेर कति पापड बेल्नु भएको थियो, कति सङ्घर्ष गर्नुभएको थियो।
हो हो। होइन, आज पूर्व प्रधानमन्त्रीहरू, सबै मन्त्रीहरूलाई, योजना आयोगको उपाध्यक्षहरूलाई, कर्मचारीहरूलाई सबैलाई उहाँले त कृतज्ञता दिनुभएको छ।
उहाँले सबको नाम स्मृतिमा
अहिलेको ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयरलाई समेत उहाँले धन्यवाद दिनुभएको छ। तर कार्यवाहक मेयरले चाहिँ आज सञ्चारकर्मीहरूसँग एक ढङ्गले प्रश्नोत्तर गर्दाखेरि उहाँहरूको जवाब दिँदाखेरि, प्रश्नमा जवाब दिँदाखेरि अब हर्क साम्पाङको नाम लिन चाहनु भएन।
यसलाई चिडचिडाट छ। उहाँलाई हर्क साम्पाङ भन्ने नाम चाहिँ इतिहासको रेकर्डबाट मेटियोस् भन्ने एउटा कुख्यात चाहना रहेछ उपमेयरको।
हजुर,
म तपाईँलाई भन्छु, हर्क साम्पाङ इतिहासप्रति कृतज्ञ हुनुभयो, आभारी हुनुभयो।
हो हो
त्यो भएको हुनाले आफ्नो पोलिटिकल अपोनेन्टहरू, आफूलाई मन नपर्ने राजनीतिक विचारधारा, राजनीतिक पार्टीका व्यक्तिहरूलाई, पदाधिकारीहरू, सत्तासीनहरूलाई, मन्त्री, प्रधानमन्त्री, मेयरहरूलाई पनि उहाँले सम्झिनुभयो।
हो
जस्तो कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवा, प्रचण्डजी, माधव कुमार नेपाल होस् वा पूर्व मेयर मनोज म्याङ्बो होस्, चाहे तारा सुब्बा होस्, चाहे तिलक राई होस्, मन्जु भण्डारी, सबैको नाम उहाँले लिनुभयो।
हो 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 हो, तिलक राई होस्, मन्जु भण्डारी होस्, होइन? हो हो।
तर कार्यवाहक मेयरको कुर्सीमा ढसबस बस्नुभएका आइन्द्राजीलाई सायद पीडा यही होला कि उहाँलाई त्यतिखेर लन्डन जाँदा, हर्क साम्पाङज्यू लन्डन जाँदा कार्यवाहक मेयरको कुर्सी दिएन भन्ने ठुलो इख होला। त्यही इखको कारण उहाँले काम गर्नुभयो। तर याद गर्नुहोला, आज उद्घाटन भइरहेको स्मार्ट बस पार्कमा हर्क साम्पाङको स्मृति इँटा इँटामा खोपिएको छ। हरेक धरानेलाई थाहा छ, हरेक मान्छे साक्षी छन् कि हर्क साम्पाङले त्यसको लागि कत्रो जोखिम मोल्नु भएको थियो।
हो हो।
तपाईँले इतिहास मेटाएर मेटिँदैन। तपाईँ आफू अग्लो हुन हर्क साम्पाङको खुट्टा नकाट्नुहोस्।
ओहो।
तपाईँ आफ्नो योगदानको आधारमा उचाइ लिनुहोस्। यति चिकन हार्टेड, यति सङ्कीर्ण छातीले तपाईँ ठुलो नेता बन्न सक्नुहुन्न। तपाईँ अरूको अस्तित्व स्वीकार्ने, इतिहासको सही मूल्याङ्कन गर्ने कुराले मात्रै तपाईँलाई ठिक ठाउँमा पुर्याउन सक्छ। तपाईँले याद गर्नुहोस्, अहिले पनि तपाईँ निर्वाचित मेयर होइन, तपाईँ भइपरि आएको चिट्ठा परेको अवस्थामा कार्यवाहक मेयर भएको हो।
हो
आफ्नो हैसियत नभुल्नुहोस्।
हो
तपाईँ आज हुनुहुन्छ, भोलि त्यही कुर्सीलाई धोई पखाली गरेर तपाईँलाई नै बिर्सिने मेयर आयो भने उसले तपाईँको नाम नलिएला फेरि, यो पनि ख्याल गर्नुहोस्।
हो, हजुर।
किनभने कहिले सासूको पालो, कहिले बुहारीको पालो।
यो कुरामा उहाँले ध्यान दिनु पर्यो, होइन?
आयन्द्राजीले यो कुरामा ध्यान दिनु पर्यो।
हो।
र उहाँको मन कटक्कै काटिएको, चित्त दुखेको कारण के हो भने यत्रो मेहनत गरेँ मैले त्यो स्मार्ट बस पार्क बनाउनको लागि, कति ठाउँमा गएँ, रोएँ, कराएँ, झगडा गरेँ, फाइल पछारेँ, बजेटको लागि हार गुहार गरेँ, कुन कुन शक्ति केन्द्रको ढोका ढकढकाइनँ, ककल्ला खबरदारी गरिनँ, ककसको टेलिफोनमा घन्टी बजाइनँ।
हो, बजेटको लागि हो, हारगुहार गरे।
तर मैले यो सब अथक मेहनत गर्दा पनि मेरो एक शब्द नाम उच्चारण नगर्ने कृतज्ञ उपमेयर यानि कि कार्यवाहक मेयरले आज मेरो दिल दुखाए भन्ने लागेको होला कवि हृदयको भावुक हर्क साम्पाङज्यूलाई।
हो
खैर म उहाँलाई भन्छु, याद गर्नुहोला, कुनै समय इतिहासले कसरी बदला लिन्छ म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, हुन त असान्दर्भिक ठहरला।
हो हो हो
सी जिनपिङ उपराष्ट्रपति हुनुहुन्थ्यो, त्यो हैसियतले उहाँ अमेरिकाको भिजिट गर्नुभयो।
हो हो
साथमा उहाँको श्रीमती पेङ हुनुहुन्थ्यो, त्यहाँको चर्चित गायिका।
हो, गायिका पनि हो उहाँ फेरि। हो हो
उहाँको पहिला डिभोर्स भयो, पछि विवाह भयो।
हो।
जानी जानी अमेरिकन अखबार र त्यहाँका मिडियाले के हल्ला गरे भने चिनिया प्रसिद्ध गायिका पेङ अमेरिका भ्रमणमा, साथमा उनका पति सी भनेर प्रचार गरे।
हो हो
तर सी जिनपिङ त्यो महान समुद्र जस्तै धेर गम्भीर व्यक्ति हुनुहुन्थ्यो जसले प्रतिक्रिया दिनु भएन।
हो
अमेरिकनहरू उहाँलाई उत्तेजित गर्न चाहन्थे, प्रोभोक गर्न चाहन्थे, उहाँले आफ्नो चुप्पी साध्नुभयो, मुख खोल्नु भएन।
हो हो
समयले यस्तो राम्रोसँग बदला लियो, पछि तिनै मिडियाहरूले चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका भ्रमणमा, साथमा उनको गायिका पत्नी पेङ भनेर हेडलाइन लेखे।
हो हो। हिजो श्रीमतीबाट चिनिन्थ्यो सिजिङ, आज सिजिङ हो।
हो, चिनिन्थ्यो होइन, नियोजित रूपमा चिनाइएको। मैले पेङको डिभ्यालुएसन गरेको होइन।
ए ए
सी जिनपिङ भ्यालुका मान्छे होइनन्, त्यहाँ हामीले महत्त्व दिनुपर्ने राष्ट्रपति हु जिन्ताओ हो, यिनलाई त हामीले नगने पनि हुन्छ भनेर उनलाई महत्त्वहीन ठहराएर उनको इन्सल्ट गरेको, उनलाई डिमोरलाइज गरेको।
ए हो। उनी फेरि उपराष्ट्रपति थिए होइन त्यति बेला? उपराष्ट्रपति थिए उनी होइन?
तर उपराष्ट्रपति हुँदाहुँदै उनीहरूले त्यसरी दुष्प्रचार गरे, प्रोपोगान्डा गरे।
ओहो।
याद गर्नुहोस् हर्क साम्पाङज्यू, कुनै समय म सम्माननीय प्रधानमन्त्रीको हैसियतमा एक दिन फेरि अर्को त्यस्तै संरचनाको उद्घाटन गर्नेछु त्यहाँ गएर भन्ने सपना पाल्नुहोस्। तपाईँले इख लिनुहोस्, शोकलाई शक्तिमा बदल्नुहोस्, इखलाई शक्तिमा बदल्नुहोस्।
हो हो। हजुर।
नहुने कुरा केही छैन। बालेन शाह प्रधानमन्त्री भइसक्यो, तपाईँ त उहाँभन्दा ठुलो ब्रान्ड हो नि।
हो
तपाईँले दाबी नै गर्नुभएको छ मिडियामा म ठुलो ब्रान्ड भनेर, धेरैले खिसीटिउरी गरे।
हो। मान्छे हर्क साम्पाङ नै ब्रान्ड हो बालेन शाह भन्दा पनि।
अरे no doubt, I have no doubt, brand कसलाई भन्ने? अब पदकै आधारमा ब्रान्ड भन्ने हो भने त तुलसी गिरी र नगेन्द्र प्रसाद रिजाल ठुला ब्रान्ड हुन्थ्यो होला पुष्पलाल र गणेशमान भन्दा, भएनन् नि।
हो हो
हर्क साम्पाङले त म प्रधानमन्त्री हुन्छु भनेर मार्टिन लुथर किङले भने चाहिँ I have a dream type हिलो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि मेहनत गर्नुभएको छ।
हो।
त्यसकारण उहाँ अफकोर्स जरुर उहाँ ठुलो ब्रान्ड किन हो भने सबभन्दा ठुलो ब्रान्ड चाहिँ जनता हो, भगवान रूपी जनता। तर जनताले बनाइदिएको ब्रान्ड भने अर्ग्यानिक हुनुपर्छ, प्लान्टेड हुनु हुँदैन।
हो हो
ब्रान्ड हुनको लागि उहाँसँग एसेन्सियल क्वालिफिकेसन छ, जस्तो उहाँ श्रमजीवी हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, हिरामा हिरा कोहिनूर हिरा जस्तो 24 क्यारेटको देशभक्त हुनुहुन्छ, देशलाई जोगाउनुपर्छ भन्नुहुन्छ, मानवतावादी हुनुहुन्छ।
हो।
अब बालेन शाहसँग कार्यकारी प्रधानमन्त्रीको पद छ, मोरल अथोरिटी हेर्नुहोस्, उहाँ मानवताको डिग्रीबाट हेर्नुहोस्, उहाँको राष्ट्रियताको कोणबाट हेर्नुहोस्, यो देशको त्यो कुख्यात प्रधानमन्त्री जसले यो देशले मिच्दै नमिचेको सीमा पनि कैयौँ ठाउँमा मिचेको छ भनेर झुट बकवास हलाहल कालकुट विष राष्ट्रियता विरुद्ध ओकल्नु भएको छ।
हो। हो।
त्यो मानवताहीन, त्यो पत्थर हृदय प्रधानमन्त्री जसले मानवता विरुद्ध बुलडोजर चलाउनु भएको छ सुकुम्बासी बस्तीमा, आज होल्डिङ सेन्टरमा किरा परेको खाना खुवाउँदैछन्।
हो हो
सुदन गुरुङले अमलेटमा काँडा घुसारे भन्ने बहानामा त्यो मजदुरहरूको रोजगारी छिनिन्छ, अनि त्यसपछि होटललाई 3 लाख तिराइन्छ।
हो। 3-3 लाख तिराइन्छ होटललाई।
यहाँ चाहिँ किरा परेको खाना बाँड्नेलाई उ गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन। अनि 60,000 मजदुर, 60,000 हो, 60,000 मजदुरको रोजगारी छिनिएको छ।
यो कुरा संसदमा पनि उठ्यो, एकजना सांसदले उठाउनु भएको थियो।
आज देशमा विकास छैन, समृद्धि छैन, विदेशी अनुदान छैन, भएका योजनाहरू सुचारू छैनन्।
हो हो
दैलेखको दुलोमा चीनले पेट्रोलियम पदार्थ उत्खनन गर्न अरबौँ रुपियाँ लगानी गर्दैछ, त्यो ठप्प छ।
हो
उतापट्टि झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन असरल्ल छ, 500 वटा उद्योग बनाउने कुरो सपनामै सीमित भएको छ।
हो
आज अल्गोरिजमको आधारमा केही मान्छे पक्राउ गरेको आधारमा मक्ख छन्। त्यही भएर हर्क साम्पाङले असहमति जनाउँदै प्रधानमन्त्रीको सचिवालय हो कि पक्राउ पुर्जी जारी गर्ने निकाय हो भन्नुभएको छ नि त।
हो। प्रधानमन्त्री कार्यालय कहिलेदेखि, प्रधानमन्त्री कार्यालयले कहिलेदेखि प्रहरीको काम गर्न थाल्यो, पक्राउको काम गर्न थाल्यो भन्नुभएको थियो उहाँले।
प्रधानमन्त्री कार्यालयले त अब हेर्नुहोस् अहिले अर्को निर्लज्जता, अब दर्जनौँ मान्छेलाई सचिव सरह विशिष्ट श्रेणी पद सृजना गरेर त्यत्तिकै सङ्ख्यामा गाडी दिने, पिए दिने, सुविधा दिने, अरबौँ अरब राज्य कोषको रकम झर पारेका छन्।
हो हो। होइन, यो सरकारले मन्त्रालय चाहिँ घटायो, मन्त्रालय चाहिँ 17वटा बनायो, तर एउटै मन्त्रालयले 9-9वटा सचिवालय सदस्यसम्म 9 जनासम्मको सचिवालय राख्न पाउने व्यवस्था गर्यो।
अनि यो काहीँ नभएको जात्रा हाँडी गाउँमा होइन, यो के विचित्र कुरा हो, यस्तो काहीँ हुन्छ?
हो।
त्यसकारण अझ अर्को अचम्मको अनौठो कुरा के भने एकाथरीलाई चाहिँ अब आरोप पुष्टि भएको छैन, कराब ज्याप बनाएर जेल हिरासतमा लगिएको छ। अब अरू चाहिँ जिपिएस लगाएर चाहिँ गम्भीर अपराधमा मुछिएका 60% कैद भुक्तान गरेकालाई जिपिएस लगाएर छोड्ने रे। यो के भने सरकारले त्यो निर्णय गर्दैछ रे।
हो
यसै त अपराधीहरू पुरा कैद भुक्तान गरेर बाहिर नआउँदा, जेनजी मुभमेन्टमा जेल तोडेर आउँदा यत्रो हिंसा र अपराधका घटना घटेका छन्।
हो हो
जिपिएस लगाएर उसको लोकेसन ट्र्याक गरे पनि अपराध गर्ने कुरोमा त तपाईँले रोक्न सक्नुहुन्न।
हो हो
त्यसकारण अपराधलाई संस्थागत गर्न यदि बालेन शाहले यो निर्णय गर्छ भने इतिहासकै सर्वाधिक ठुलो भुल गर्दैछ, नेपाललाई अपराधको कारखाना बनाउँदैछ।
हो।
यस्तो भुल किमार्थ नगरियोस्, यसलाई अदालतले पनि सदर गर्नु हुँदैन, क्याबिनेटले डिसिजन गर्यो भने। र याद गर्नुहोला, बालेन शाहको नजरमा रासपावालाहरू उनको गुटको मान्छे बाहेक सबै सेकेन्ड र थर्ड ग्रेडका राणाहरूले एबिसी क्लासमा राणाहरूलाई सूचीकृत गरेका थिए नि।
हो
तपाईँ हामी त बी र सी क्लासका नागरिक भयौँ के।
हो हो हो
ए क्लासको नागरिक हुने योग्यता भने सिंहदरबार जलाउनु पर्यो, बिआइसिसी जलाउनु पर्यो, भत्काउनु पर्यो, रासपाको कार्ड होल्डर हुनु पर्यो, मिडियामा पनि बालेनका पालेन मिडिया हुनु पर्यो, रविका गोदीका मिडिया हुनु पर्यो। होइन भने अरू मिडियालाई त ढिम्किन पनि दिएको छैनन्। कडा से कडा कानुन ल्याएर यिनीहरू ढाड सेक्दैछन्। अझ सोसियल मिडिया, युट्युब लगायतका, फेसबुक लगायतका मिडियामा सरकारले गरेको घातक, अपनाएको घातक नीति त सही नसक्नु छ। एक त प्रेस काउन्सिलमा किन दर्ता हुनुपर्ने यसको स्पष्ट जवाब छैन, बेकार हो त्यो।
हो।
जिमेलमा दर्ता भएपछि पुग्यो। दोस्रो, म जस्तो मान्छे प्रधानमन्त्री वा सञ्चार मन्त्री हुने हो भने म आज तपाईँको यो काला क्यामेरामा रेकर्ड गरेर भन्न चाहन्छु, एक रुपियाँ पनि ट्याक्स सञ्चारकर्मीसँग लिनु हुँदैन, खास गरी सोसियल मिडियाकर्मीसँग, सोसियल मिडियासँग।
होइन, यो सरकारले त जस्तो हाम्रो आम्दानी जस्तो फेसबुक युट्युबबाट आएको आम्दानीको 5% पनि लिन्छ। फेरि हामीले कम्पनी दर्ता गर्दाखेरि अनि अब होइन त्यहाँ पनि कर तिरेर आउँछौँ, रिन्यू गर्दाखेरि होइन सूचना विभागमा पनि कर तिरेर आउँछौँ,
तपाईँलाई के सुविधा दियो? होइन, तपाईँले यो 5% ट्याक्स भरे बापत तपाईँलाई लोक कल्याणकारी विज्ञापन दियो?
केही पनि आउँदैन।
दिएन। अनि तपाईँलाई एबिसी जसरी पत्रिकाहरूलाई वर्गीकृत गर्छ त्यसै गरी वर्गीकृत गरेर तपाईँलाई यसले ऊ दियो, राहत दियो, अर्थात् रकम दियो?
हो हो, केही पनि दिएको छैन। हो हो, छैन।
दिएन। तपाईँसँग लिने मात्रै। अनि अर्को कुरो, यो युनिभर्सल प्याकेज हो, तपाईँले अहिले जिमेल एकाउन्ट प्राप्त गर्नु भनेर त्यो आधारमा तपाईँको युट्युब चलेको छ। थोरै तपाईँलाई नेपाल सरकारले दर्ता गरे हो यो। यो त युट्युबको हेडक्वार्टर्सले तपाईँलाई अनुमति दिएको छ, उसकै रुल तपाईँ फलो गर्नुहुन्छ।
हो
नेपाल सरकारले कोड अफ कन्डक्ट जारी गरेर त्यो मान्नुहुन्छ तपाईँ? त्यसकारण हो, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार चल्नुपर्छ। म एउटा भिडियो हेर्दै थिएँ, तपाईँलाई आफ्नो श्रीमान बुढा भन्छन् क्यारे अहिले, जहाँ पनि श्रीमान, आफ्नो पति अर्थात् बुढा मनपर्छ कि यो मान्छे भनेर पनि सोधिरहेको थियो।
हो
त्यस्ता मिडियालाई बोलाएर स्पष्टीकरण लिनुहोस्, कारवाही गर्नुहोस्।
हो
यो काहीँ यस्तो फाल्तु बेकुफ प्रश्न सोधिन्छ? योभन्दा ठुलो बेवकुफी केही हुन्छ? उसको श्रीमान मनपर्छ कि श्रीमतीलाई अर्को केटा? यो कस्तो तपाईँको नाटकीय प्रश्न हो?
जानी जानी पारिवारिक विभाजन ल्याउन खोजे जस्तो रे।
होइन, विभाजन मात्रै होइन, यो त अपराध हो नि त।
ओहो।
श्रीमान अगाडि हुँदाहुँदै त्यो चाहे जस्तोसुकै होस्, त्यो चारपाउ हातखुट्टा टेकेर उभिया होस् कि त्यो दृष्टिविहीन होस् कि त्यो बोल्न नसक्ने होस् कि त्यो तुलीगाडे होस् कि जस्तो सुकै होस्, त्यो त श्रीमान हो नि। त्यसलाई अरू केटासँग तुलना गरेर यो राम्रो कि त्यो राम्रो भन्न पाइन्छ? पाइँदैन, गलत कुरा।
हजुर। अब पुण्य सर, यहाँनिर अब हर्क साम्पाङलाई पास्टर के के भन्थे हर्क साम्पाङलाई होइन, तर आज उहाँ देउती बजै मन्दिर दर्शन गर्न सौभाग्य पाए।
त्यस्तालाई कारवाही गर्नु। सुर्खेतको
सुर्खेतलाई धेरै धेरै माया, सम्झना, सम्मान र धन्यवाद भन्नुभएको छ। कसरी हेर्नु भएको छ?
अब एक कुरो त यो जस्तो काल्पनिक हाइपोथेटिकल कुरो केही होइन।
हो होइन, रमेश प्रसादले समेत तपाईँको यसो भन्दै स्टार लेखे नि होइन, राजसभाकै सांसद।
अब प्रसाईले हर्क साम्पाङको आवाज मात्रै सुनेको छ, उहाँले भेट्या पनि छैन। भेट्या भने मतलब आफूले अनुभव पनि गरेका छैन। हर्क साम्पाङ चर्चमा गए भन्ने सुन्या हो, उहाँले देखाएको छ, भिडियो हेर्नु भएको छ। हुन त उहाँले क्रिकेट पनि हेर्नु भएको छ, फिल्म पनि हेर्नु भएको छ, सबैको समीक्षा गरिरहनु भएको छ।
होइन, तर त्यसो भन्न नमिल्ला।
होइन, दिव्य दृष्टि छ अरे। मैले अब तपाईँको यथार्थ कुरो गर्नु पऱ्यो नि। हामी तपाईँको दिव्य दृष्टि भएका दृष्टिविहीनहरू फरक क्षमताका व्यक्तिलाई सेल्युट गर्छौँ। फरक क्षमताका दृष्टिविहीनहरूले उहाँलाई हामीलाई माग्ने भन्ने भनेर उहाँहरूले बगावत गरिरहनु भएको छ त रमेश प्रसाईसँग। अनि रमेश प्रसाईजीले तपाईँका यसु भनिदिनु भएको छ, भनेको मतलब तपाईँ पास्टर हो, तपाईँ क्रिस्चियन धर्मावलम्बी हो भन्नुभयो। उहाँको यही अभिव्यक्तिमा फेरि कतिपय सोझा क्रिस्चियन धर्मावलम्बीले कुरा नबुझेर उहाँ चर्चमा यसो बोलाउँदा गइदिनु भएछ, तपाईँ त राष्ट्रिय पास्टर हो भनेर फर्काइदिनु भयो।
हो हो
अब उहाँले चाहिँ त्यहाँ प्रतिकार गर्नुभएको छ, होइन होइन यसो नभन्नु भनेर।
हो हो, होइन त्यसो नभन्नु भन्नुभएको छ।
अब उहाँ पशुपतिनाथ जाँदा, बुढा सुब्बा जाँदा, दन्तकाली जाँदा, बुढा नीलकण्ठ जाँदा, देउती बजेको मन्दिरमा जाँदा उहाँ पास्टरै भइराख्नु पर्ने होइन, उहाँलाई वैदिक सनातनी मान्ने नहुने।
हो हो हो
उहाँ त वैदिक सनातनी अन्तर्गत किराँत, बोन, जैन आदि इत्यादि प्रकृति पूजक, हिन्दू, सिख, क्रिस्चियन, मुस्लिम मध्ये उहाँ प्रकृति पूजक, बुद्ध मार्गी, किराँत धर्मावलम्बी हुनुहुन्छ, यसमा कुनै डाउट नै छैन।
हो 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 हो
बाँकी पास्टरको भारी किन बोकाइदिनु? यदि कोही मान्छे हृदयदेखि क्रिस्चियन हुन्छ भने पनि ऊ मानवता विरोधी अपराधी होइन।
हो
यहाँ ठाडो टिका लगाएर जय शम्भु भन्दै विषाक्त तरकारी फलफुल बेच्ने, ज्यान मार्ने, काट्ने कुट्ने, हिंसा गर्ने मान्छे चाहिँ महान हुने।
हो
तर फरक धर्मको यदि उसले पैसामा आत्मा बेचेको छैन, युरोप डलर भारूमा आफ्नो धार्मिक आस्था बेचेको छैन भने उसलाई किन छिची दूर दूर गर्नुपर्ने, किन घृणा गर्नुपर्ने? धर्म व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको कुरो पनि छ, संविधानले त्यो कुरा इन्स्योर गरेको छ। अब हर्क साम्पाङको हकमा मैले देखेको कुरा, उहाँ वैदिक सनातनी अन्तर्गत किराँत धर्मावलम्बी हो, त्यही भएर उहाँले चर्च बनायो त। उहाँ सुम्निमा पारुहाङ बनाउँदै हुनुहुन्छ, बिचरा त्यहाँ बनाउन त थाल्नुभयो, तर यो पास्टरले चन्दाको धन्दा गर्यो, दत्त लिम्बू र उसँग के अरे समीरसँग मिलेर 5 लाख 10 लाख पर्नेलाई 40-50 लाखको अधिमूल्याङ्कन गराएर मोटो रकम कमिसन लिएर विदेशी ब्याङ्क एकाउन्टमा पैसा हाल्यो भनेर झुटो प्रचार अफवाह गरिरहेछन्।
हो। जग्गा महँगोमा किन्यो भन्ने सम्मको।
झन् यो आगोमा घिउ थप्न त नाम नलिनुहोस्, एकाथरी मान्छे म नै वरिष्ठ नेता हुँ भन्दै सडक सडकमा डुक्रिरहेका छन् होइन। त्यसमा फेरि रासपा नामक एउटा छुस्कर पार्टीले चाहिँ पम्प हावा भरिरहेछ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई जे गरे पनि सुख दिँदैनन्। किन दिँदैनन् भने उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, म मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, त्यसकारण यसको कट्टर विरोधी हुँ। त्यसकारण डिप स्टेटले मलाई बदनाम गर्न साम दाम दण्ड भेद नीति पेलपाल जेलजाल ठेलठाल सबै नीति अप्नाउँछ, मलाई भौतिक रूपमा पनि असुरक्षा छ भनेर उहाँले स्पष्ट रूपमा मिडियामा भन्नुभएको छ। र तपाईँलाई यो सिलसिलामा म के भन्छु भने अब हर्क साम्पाङले जसरी म राम भक्त हुँ भनेर हनुमानले छाती चिरेर राम सीताको तस्बिर देखाउनु पर्यो, त्यसै गरी हर्क साम्पाङले अब अरू कतिवटा अग्नि परीक्षा दिनुपर्ने होला आफू क्रिस्चियन नभएको कुरा साबित गर्न। उहाँलाई जुनीभरि यो आरोपले नछोड्ने भयो, भूतले सताए जस्तो।
हो।
म पुण्य गौतम तपाईँहरूको वर्षौँदेखिको दाई मित्र, तपाईँलाई राम्रोसँग के थाहा छ भने पुण्य गौतमले रक्सी जाँड खाएको कुरो प्रमाणित हुनु र पश्चिमबाट घाम उदाउनु वा खेराको बोटमा जाइफल फल्नु एकै हो भन्ने तपाईँलाई नै थाहा छ।
हो।
तपाईँहरूले नाना नौरङका कुसुलीहरूले म विरुद्ध जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाएको म विरुद्ध एक थोपो रक्सी खाएको मात्रै प्रमाण जुटाउन 1 लाखसम्म खर्च गर्दा पनि असफल भएको डेटा तपाईँसँगै छ भने म जस्तो मान्छेलाई त नक्कली जनाया बनाइसके कमेन्टको आधारमा भने उहाँ त हर्क साम्पाङ एकचोटि दुईचोटि चर्च पनि पुग्नुभयो होला। याद गर्नुहोला, यो पापले तपाईँहरूलाई पोल्नेछ। केही सिप नलाएपछि सेतै फुलेका पापी बुढाले भ्रष्टाचारको मुद्दा खेपेका नर्क खसौला बुढा यसो भन्नुपर्ने हो। पापको घडा भरिँदै नर्क खसौला, झुटको पुलिन्दा बोकेर नहिँड्नु। 18,000 होइन 20,000मा ब्लक गरे पनि झुट कुरा झुट नै साबित हुन्छ। तपाईँले ग्रिन टी खाएको बेलामा पनि बियर देख्नुभयो। आफ्नो मुद्दा भ्रष्टाचारको मुद्दा सर्वोच्चमा के छ नागरिकलाई जानकारी दिनु छैन, क्युआर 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 भनेको छ, बदनाम गरेको छ। अब उहाँको तुलना भने त अहिले सडक सडकमा हर्क साम्पाङ मुर्दाबाद भन्दै हिँड्ने एकजना महानुभावसँग गर्न थालिएको छ, नाम नलिनु होला।
हजुर। अब पुण्य सर, राष्ट्रसभाको महाधिवेशनबारे कुराकानी गरौँ। राष्ट्रसभाको महाधिवेशन 7, 8, 9 गते पूर्व निर्धारित कार्यक्रम चाहिँ 3 दिनको लागि थियो, तर हिजो 12 गते 6 दिनसम्म चल्यो। फेरि त्यहाँ महामन्त्रीमा चाहिँ अलिकति रस्साकसी पनि पर्यो। मनिष झा पराजित भए, विपिन कुमार आचार्यले जिते, लुम्बिनी प्रदेशको प्रदेश सभापति पनि भएका थिए। फेरि यी राजसभाहरू प्रदेश सभा हामीले चाहिँदैन, प्रदेश सभा हो विपिन
विपिन कुमार आचार्य, मोहन होइन विपिन।
कुमार आचार्य। फेरि राजसभाले 2019 सालमा प्रदेश सभाको चुनावमा भाग पनि लिएन। हामी प्रदेश सभा हामीलाई प्रदेश सभा मान्ने छैन, प्रदेश सभा खारेज गर्छौँ भनेर पनि ल्याएछन्। फेरि प्रदेशमा फेरि कमिटी चाहिँ गठन गरेका छन्। लुम्बिनी प्रदेशको सभापति भएर काम गरेका हुन् विपिन कुमार आचार्य। अहिले राजसभाको महामन्त्री बनाएका छन्। पार्टी सभापतिमा रवि लामिछाने सर्वसम्मत भए। उपसभापतिमा पनि डाक्टर स्वर्णिम वाग्ले, अब एकपछि अर्को गर्दै उम्मेदवारी फिरेपछि कोही पनि सबैले अब भनौँ न ब्याग घटेपछि उपसभापति पनि डाक्टर स्वर्णिम वाग्ले सर्वसम्मत भए। बाँकी अर्को उपसभापतिमा महिला उपसभापतिमा अब डाक्टर तोसेमा कार्की र सोभिता गौतमको भिडन्त हुँदाखेरि सोभिता गौतमको विजय भयो। के छ पुण्य सर, अब भनौँ न यिनीहरूले महाधिवेशन पनि 6 दिन लगाएर गरे। अर्को कुरा महामन्त्रीमा विपिन कुमार आचार्यलाई रवि लामिछाने ल्याउनुको पछाडि के हुनसक्छ?
अब मैले राजसभाको महाधिवेशनको बारेमा जुन पूर्व अनुमान लगाएको थिएँ, टेक्निकली एकाध कुरा तलमाथि भए पनि
हो, बालेनको पछाडि फेरि असीम शाह महामन्त्री छन् है।
म भन्दैछु, एकाध कुरा तलमाथि भए पनि टालाटुली बाटुली तरिकाले रवि गुट र बालेन गुटलाई डिप स्टेटले मिलाइदिएर सिंहदरबार जलाउने, बिआइसिसी अर्थात् संसद भवन जलाउने, बालुवाटार जलाउने, सर्वोच्च जलाउने, भाटभटेनी जलाउने, देशलाई क्षति पुर्याउने, देशको सूचना खबरीलाल बनेर विदेशी शक्ति केन्द्रमा पुर्याउने, विदेशीहरूको पिआर र नागरिकता लिएका रहस्यमय मानिसहरू, रवि र बालेनको चरण वन्दना गर्नेहरूकै एउटा संयुक्त मोर्चाको रूपमा टालाटुली बाटुली टाइपले जोडजाड गरेर रासोपा नामक रवि र बालेनको फ्यान क्लबलाई पार्टी भनिनेछ र त्यो पार्टीको महाधिवेशनको नाटक हुनेछ र टीका लगाएरै लगभग नेतृत्व चयन गरिनेछ भनेर जुन मैले पूर्व अनुमान गरेका थिएँ, रवि र बालेनको ग्याङ गिरोहको संयुक्त मोर्चा बनाइनेछ तर त्यो छिट्टै नै भ्वाङ पर्नेछ भनेर जुन फेरि पनि भविष्यमा मैले परिकल्पना गरेको छु त्यो फरक जाँदैन।
हो। हो हो हो
र उनीहरूले जे गर्नु पर्थ्यो त्यो गरे। जहाँसम्म विपिन कुमार आचार्यलाई मैले चिनेको कुरा छ, मेरो इम्प्रेसनको, त्यो ग्यालेक्सी 4K टेलिभिजनको उद्घाटन हुँदा म पनि निम्तारू थिएँ।
हो हो
मैले आफ्नै आँखाले जीवनमा पहिलोचोटि, अन्तिमचोटि चाहिँ नभनौँ किनभने जीवी राई जीवित हुन सक्छन् भन्ने बेनिफिट अफ डाउट लिउँ, पहिलोचोटि मैले त्यहीँ देखेको जीवी राईलाई।
हो ए अँ
रवि लामिछानेले देउता बनाइरहेको थिए, जीवीले पनि रवि राई हामी यति धेरै सुविधा दिन्छौँ भनेर फुर्काइरहेको थिए।
ए
त्यहीँ मैले रमेश प्रसाईको छेउमा देखाएको थिएँ एकजना हँसमुख व्यक्तित्व, मलाई तपाईँको फ्यान हुँ पनि भन्थे त्यतिखेर, तपाईँको इन्टरभ्यू हेरेर म एकदम पुलकित हुन्छु भन्थे। रवि लामिछानेसँग र उनीसँग उभिएर फोटो पनि खिचियो।
हो
महानायक राजेश हमालको छेउमा यिनी फोटो खिच्न गएको, महानायक राजेश हमाल हिँडिदिनु भयो।
हो
विपिनले त्यतिखेर महानायकसँग फोटो खिच्न पाउनु भएन, बरु मेरो एउटा भिडियो पनि आएछ त्यतिखेर।
हो
हो, त्यो बेलामा झलक झुलुक चिनेको, त्यही बेलामा नाम सुने, 3 दिनमा भुलिहालेँ।
हो
पछि यो युट्युबतिर ट्याउ ट्याउ गर्ने, अझ ढोल बजाएर रासपाको सांसदै हुन्छु भनेर हिँडेको एकजना यो क्युआर भन्न मिल्ने होइन, यो घाँटी लामो गरेको महानुभावले ढोल पिट्दा ढिन्डोरा पिट्दा विपिन आचार्य भन्ने मान्छे पनि उम्मेदवार रहेछन् भनेर मैले त्यो बेला अलिक नजिकबाट नोटिस गरेँ।
हो
पछि भारत भ्रमण गएपछि यिनको प्रोफाइल केलाई, ए बाबा रवि लामिछानेले दीपक बोहरालाई छाया सरह छोड्दैनन्, यो बुझिएकै कुरा हो।
हो
किनभने उनी पिए थिए, रविका भित्री कारोबारका आन्तरिक खचान्जी पनि उनी हुन् र रविको हुक्के चिलिमे गुट जो कहिले ग्यालेक्सी टिभीमा बन्यो, कहिले न्युज 24मा बन्यो, त्यो छुट्दैन भन्ने मलाई थाहा थियो।
हो हो
तर विपिन आचार्यको बारेमा मलाई कम सूचना थियो। यी 2041 सालमा जन्मिए, 43 सालमा जन्मिएका रे। अब त्यो हिसाबले मभन्दा 10 वर्ष भाइ पनि रहेछन्।
हो
अब पढाइ लेखाइ ठिक ठिकै, यसो टाकन टुकन, एड एजेन्सीमा काम गर्ने रहेछन्, राजनीतिक नलेज पनि छैन।
हो
अब गुरु नै हावादारी छन्, फुङ्गा छन्, राजनीतिक नलेज जिरो भएको राजनीतिक कलाकार छन् भने चेला त्यही अनुसार हुने नै भए।
होइन, मनिष झाको असन्तुष्टि पनि रह्यो, उनी
अर्का गुरु, म सबै कुरोको बेली विस्तार लगाउँछु, तपाईँले हतार गर्नुभयो। मेरो गाडी अहिले 120मा दौडिँदैन, एक्सप्रेस गाडी हो, तर म एक्सिलेटर क्लच ब्रेक ठिक ठाउँमा राख्छु, म बिस्तारै जान्छु।
70-75मै गइरहेछ।
तपाईँ अहिले हेटौँडा पुग्न खोज्नुभयो, म चाहिँ भर्खर मुङ्लिन पुगेँ के, बिस्तारै जानुपर्छ, यात्रामा सकुशल पुग्नुपर्छ, दुर्घटना गराउनु हुँदैन एक्सप्रेस गाडीलाई।
हो
अब तपाईँलाई म के भन्छु भने, अब विपिन आचार्यलाई सायद भारतीयहरूले पनि महामन्त्रीमा देख्न चाहेका हुँदा हुन्, इन्डिया पनि भिजिट गराए, इन्डिया सम्बन्ध विस्तार गरे होला।
हो
दोस्रो, रविजीको आन्तरिक सूचना जोसँग छ, खातापाता जोसँग छ, त्यसले खबरदार मलाई ल्याइनस् भने यो हुनसक्छ भनिदिन पनि सक्छ। त्यसकारण विपिनलाई ल्याउनु उनको आवश्यकता जति हो, बाध्यता पनि त्यति नै होला रवि लामिछानेको। रविजीलाई कमसेकम म बुझ्दछु।
हो
अर्को, साह्रै साँघुरो छाती हेर्दा त अलि फराकिलै छ, कति 42 इन्च जति होला यसो हेर्दा नाप्दा, तर वैचारिक छाती चाहिँ साह्रै साँघुरो रहेछ।
ए अँ
आफूसँग कसैले प्रतिस्पर्धा गर्छ भने त्यसलाई त welcome गर्नुपर्छ, तपाईँको प्रस्तावक समर्थक छैन भने म जुटाइदिनुपर्छ भन्नुपर्नेमा बिचरा त्यो मधेसको एकजना भाइले म उठ्छु भनेर अटेन्सन सिकर भएर नाम कमाउनको लागि उम्मेदवारी दिन के खोजेको थियो, उसलाई त रासपाबाट पत्ता नै काटिदिएछन्, जरा नै उखलिदिएछन्।
शाह त्यो उठ्ने उम्मेदवारमा हो, माधवी प्रतिनिधि नामै हटाइदियो।
न रह्यो बाँस न बज्यो बाँसुरी, न पार्टी सदस्यता छ न प्रतिनिधि छ।
हो
हुन त त्यो पार्टीमा वरिष्ठ नेता हुन पनि प्रतिनिधि नचाहिने रहेछ। यो दुनियाँमा सायद हो भोला कुमार शाह, दुनियाँमा बालेन शाह नै पहिलो र अन्तिम उम्मेदवार होला।
भोला कुमार शाह रहेछ उनी। हो
उनको नाउँमा अनेक रेकर्डहरू छ, राजनीति गरेको छोटो समयमा प्रधानमन्त्री भएको अनेक रेकर्ड छ।
हो हो
त्यो मध्ये पनि विश्वकै अब नदोहोरिने वान एन्ड ओन्ली एकदमै चमत्कारिक र दुर्लभ रेकर्ड के छ भने तपाईँले सायद काहीँ सुन्नु भएको थिएन, सुन्नु पनि हुन्न, तपाईँलाई हाँसो पनि उठ्छ।
हो हो
राजनीति गरेको केही महिनामा मान्छे अध्यक्ष हुन सक्छन्, जस्तो रवि भए, उपाध्यक्ष हुन सक्छन्, महामन्त्री हुन सक्छन्, मैले माने।
हो हो
वरिष्ठ हुन त योग्यता, क्षमता, योगदान अलि लामै हुनु पर्ला नि।
हो हो
वरिष्ठ अधिवक्ता हुन, वरिष्ठ चिकित्सक हुन त उसले कैयौँ वर्षसम्म सेवा गर्नु पर्ला।
हो
3 महिना राजनीति गरेको छैन मान्छे त वरिष्ठ नेता भइसकेका छन् बालेन शाह।
हो हो
यो योग्यता के हो मलाई थाहा भएन, यो बुझाइदिनु पर्यो। अर्को कुरो, त्यो मधेसको भाइ भोला कुमार शाहले उम्मेदवारी दिँदा त उसले हुनसक्छ एक्लै एक भोट पनि आउन सक्थ्यो उसको, कम्तीमा एक भोट बढीमा 20 भोट आउँथ्यो होला। रविजीको इन्द्रासन हल्लिँदैन थियो, त रविजी डराएर उसको पार्टी सदस्यता किन क्यान्सल गर्नुभयो? यसको मतलब उनी कायर र होतियारा छन् हो।
12 क्षेत्र 3 का सभापति पनि रहेछन् उनी। हो
अनि अर्को गजबको कुरा के छ भने त्यहाँ डिप स्टेटले जल्ला ल्याउन चाह्यो, रवि र बालेनले जल्ला चाह्यो, त्यही आउने हो।
हो हो
तपाईँले भन्नुभयो जस्तो असीम शाह त सहमहामन्त्री भइसक्यो नि
होइन, महामन्त्री नै हुने।
अहिले, होइन सहमहामन्त्री भए असीम शाह होइन, तपाईँ राम्रोसँग हेर्नुहोस् न अहिले उनले अब
म एकचोटि तपाईँलाई हेरेरै देखाउँछु है यहाँ को को छन्। म एकचोटि यहाँ हेरेरै रासपामा ल हो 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 यो रातो पार्टीको समाचारै म तपाईँलाई अलिकति स्मरण गराउँछु।
सही लिस्ट पढ्नु होला।
जस्तो रासपा अहिले पदाधिकारी अलिकति
म भन्दै जान्छु, सुन्नु न, म भन्दै जान्छु, यदि कमी कमजोरी हो भने सच्याउनुहोस्।
पदाधिकारी हो हो
पर्ख्नु न, सभापति रवि लामिछाने, उपसभापति कोही छैनन् त्यहाँ, डिप स्टेटको प्यारो मान्छे स्वर्णिम वाग्ले, अनि अर्को पर्ख्नु न, मलाई जम्मै थाहा छ, अद्यपान्त इन्द्रको अगाडि स्वर्गको बयान नगर्नु कि, एकछिन धैर्यता लिनु।
महिला उपसभापति ल ल
अर्को उपसभापति मेरो बहिनी सोभिता गौतम, अनि महामन्त्रीमा तपाईँको विपिन कुमार आचार्य, अब एउटा महामन्त्री मनोनित हुन बाँकी छ, अनि त्यसपछि उपसभापति एउटा मनोनित हुन बाँकी छ, सहमहामन्त्री असीम शाह,
महामन्त्री अब सभामा हो हो असीम शाह, अनि अर्को सहमहामन्त्री हरि ढकाल, अनि सहमहामन्त्री महिला निशा डागी।
हरि ढकाल हो। यिनीहरू आए, त्यो त यो आउने नै थिए।
हो हो
मनिषलाई एक त मधेसमा विभेद भयो, आदिवासी जनजाति दलित महिला सहितको समावेशी रङ्गिन तपाईँको एउटा फुलबारी युक्त
हजुर हजुर हजुर
होइन समावेशी प्रदीप कुमार राईको गीत जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, राई लिम्बू तामाङ गुरुङ मगर आदि इत्यादि आदिवासी जनजाति मधेसी कसैको पनि समावेशी छैन।
होइन, राई लिम्बू त कोही परेन नि त त्यहाँ हेर्नु।
त्यो त
होइन, हर्क साम्पाङले के हामीलाई चाहिँ राईवादी पार्टी भने भन्ने, अनि यो रासपा भन्ने पार्टी चाहिँ राई लिम्बू विरोधी पार्टी हो त, कोही पनि जनजाति मिसाउँदैनन् त्यहाँ।
उहाँले राई लिम्बू मात्रै होइन सबैको चिन्ता गर्नुभएको छ, तामाङ गुरुङ मगर सबैको चिन्ता गर्नुभएको छ, मधेसी दलित आदिवासी जनजाति कसैको पनि समावेशी छैन।
हो ए एउटा मिलन लिम्बू चाहिँ परेर रहेछ नि फेरि,
अब मिलन लिम्बू भने उनीहरूको वफादार मान्छे हो।
तर एउटा राई छैनन् त्यहाँ केन्द्रीय सदस्यमा।
ए बाबा, त्यहाँ मान्छे जस्ता मान्छे छैनन्। अब तपाईँ राई लिम्बूको चिन्ता गर्दै हुनुहुन्छ, पहिला त उनीहरू मान्छे हुन योग्य हुनु पर्यो नि।
ए हजुर
विभिन्न अपराध र भ्रष्टाचारको नागरिकता त्यागेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। फेरि भनिदिनु होला तामाङमा त आशिका छिन् भनिदिनु होला होइन, त्यो त भनिरहनुहोस् तपाईँले।
हो
तर म तपाईँलाई एउटा स्पष्ट कुरा के भन्छु भने त्यहाँ लिडर लिडर होइनन्, डिलर जस्ता छन्, झिल्के छन्, मोडलिङ गर्ने मान्छे जस्ता छन्, राजनीतिक चेतना सुन्ने जड भरत जस्ता छन्।
हो हो
अब पार्टी पार्टी जस्तो छैन, आइडियोलोजी नभएपछि त त्यो ग्याङ गिरोह हुन्छ। विचार के हो? सोसियल डेमोक्रेट भन्छन्, नवउदारवादी अर्थनीति अप्नाउँछन्।
हो
अब एउटा दस्तावेज लेख्नु पर्यो भने ठसठसी कन्छन्, नसकेर बालराम भट्टराईलाई जिम्मा लगाउँछन्।
हो
त्यस्तो पार्टी। अब हरिबहादुर जस्तो सङ्घीयता चाहिन्छ पनि, ए प्रदेश चाहिँदैन है, चाहिँदैन भन्ने टाइपले सङ्घीयतावादीलाई पनि भ्रममा पारेर भोट लिने, सङ्घीयता विरोधीको पनि भोट कुम्ल्याउने नीति ल्याएको छ।
प्रत्यक्ष कार्यकारी भन्छन्, प्रधानमन्त्रीको राष्ट्रपति टुङ्गो छैन।
त्यो त एमालेबाट चोरचार गरे हो होइन, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो, मेरै एउटा कुरो चोर दिए यिनीहरूले, कपी एन्ड पेस्ट गरे। मैले के भनेको थिएँ भने राष्ट्र
ए ए ए तपाईँको भन्नाले भिजन पनि चोरिदिए रासपाले यो महाधिवेशनमा।
हो उनीहरूले हो आफ्नो मौलिकता भन्ने सुक्को छैन, सबै अर्काको चोरचार।
रविले त्यो डकुमेन्ट गर्यो, डकुमेन्टेड गर्यो, दस्तावेजमा लेख्यो त्यो। के हो तपाईँको भिजन जुन रासपाले चोर्यो?
मेरो के थियो भने अब राष्ट्रिय सभाको अध्यक्ष भन्ने कुर्सी खाली गरौँ, त्यसमा छुट्टै निर्वाचन नगरौँ।
हो हो
उपराष्ट्रपतिको अर्थ छैन, काम छैन, राष्ट्रिय सभाको पदेन अध्यक्ष उपराष्ट्रपतिमा बनाइदिउँ भने त्यही कुरा लगेर चाहिँ समावेश गरेछन्। ल ठिक छ, मेरो एजेन्डा इम्प्लिमेन्ट गर्नुहुन्छ भने धन्यवाद।
हो
अब यहाँनिर तपाईँले पदाधिकारीको इलेक्सनको कुरा गरौँ, त्यो त पूर्णतया रविजीले त्यहाँ विपिन आचार्यको ठाउँमा राई भइदिए पनि ल्याउँथे कि, उनको हिसाब किताब जोसँग मिल्छ त्योसँग ल्याउने हो।
हो
फेरि यहाँ जातीयताको कुरो पनि छैन, अलिकति तपाईँ हेक्का राख्नुपर्छ, योभन्दा धेरै माथिल्लो डिप स्टेट।
ए होइन, मनिष झालाई चाहिँ किन पाखा लगाए यसपालि?
मनिष शाह उनको खचान्जी हो, उनको हिसाब किताब उनीहरूलाई थाहा छ।
ए
विपिन शाह त एक एक हिसाब, ऊ त एड एजेन्सीको मालिक हो नि त, त्यो भएर विपिनसँग कुनै हुन त मनिष झा कौन सा दुधले धोएको हो र? अब मधेसमा त्यत्रो टिकट बाँड्दाखेरि चन्दाको धन्दा भएको भन्ने कुरा खुलेआम आएको छ। उनी कुन दूतावासमा एसोसिएटेड छन् भन्ने कुरो पनि बेला बखतमा चर्चा चल्छ।
हो।
त्यहाँ कोही गतिला छैनन्, त्यसको भिडमा पनि मनिष झा चाहिँ तैविषयक देखाउन लायक थिए, अलिकति वक्तव्यबाजी गर्न जान्ने।
हो।
तर अब स्मार्ट युवा देखिने विपिन हेर्दा मोडल जस्तो छन्, उनलाई टपक्क टिपेर ल्याए। बिचरालाई एक 15 मिनट पनि राजनीतिक भाषण गर्न आउँदैन। हुन त हाम्रा मित्र राजेन्द्र बानियाले पनि उहाँलाई डेन्टिङ पेन्टिङ धेरै गर्नुभएछ, उहाँसँग पोलिटिकल क्वालिटी छैन।
हो। हो।
राजेन्द्र बानिया पनि मिडियामा ट्याउ ट्याउ गर्ने नै हो, राजनीतिक ग्राउन्डबाट त नलेज हासिल गरे होइन।
बोर्डिङ सञ्चालक हो उनी पनि।
त्यस कारणले गर्दाखेरि उनी पनि राजनीतिकमा डिप नलेज लिएको भनेर मैले ठोकुवा गर्न सक्दिनँ। खगेन्द्र सुनारलाई इन्टरभ्यू लिन्छन्, त्यही हो, त्यही हो।
ऋषि धमलाभन्दा अलिकति विकसित रूप हुन् राजेन्द्र भन्ने।
अब म तपाईँलाई के भन्छु भने फेरि राजनीतिक अनुभव चाहिँ ऋषिको बढी छ नि। उनले अहिले गएर स्वर्गमा सोध्नु गिरिजा बाबुलाई मलाई सञ्चार मन्त्री दिएको थिएँ भनेर भनेको छ नि, त्यो ट्रोल बनिरहेछ। भिडियो पनि हेर्नु होला ऋषि धमलाको। प्रधानमन्त्री नै अस्वीकार गर्दै दुई दुईचोटि भन्न पनि भ्याइसके।
हो।
अब भन्न त जे भने नै हुन्थ्यो। मलाई पनि राजा ज्ञानेन्द्रले बोलाएर प्रधानमन्त्री बक्स भएको थियो, मैले पनि नल्याए हो भन्न म पाउँछु है, ठुलो कुरो गरेर हुँदैन।
होइन, पदाधिकारीलाई त तपाईँ बधाई त दिनुहुन्न? राजसभाको पदाधिकारी जो जो निर्वाचित भएर किन दिनुभयो?
म बधाई दिन्न, म दिन्न, शुभकामना पनि दिन्न।
सफलतापूर्वक 6-3 दिनको कार्यक्रम 6 दिनमा भए पनि सफलतापूर्वक सम्पन्न गरे, बधाई दिनु न तपाईँले पार्टी सभापतिलाई।
किनभने जुन पार्टी सुन्नु न मेरो कुरो, औपचारिकतामा म जान्न, औपचारिकता निभाउनु पर्ने दायित्वको कुर्सीमा पनि म हर्क साम्पाङ जस्तो छैन।
मान्छे बधाई दिन पनि चाहनुहुन्न।
हर्क, तपाईँले बालेन शाहको एउटा पोडकास्ट हेर्नु भएको छैन होला, उहाँले सायद त्यो सञ्जय सिलवालसँगको पोडकास्टमा उनको आदर्श चाहिँ हिटलर भनेका छन्। हिटलरलाई आदर्श मान्ने अमेरिकी युथ काउन्सिलको मेम्बर भएकाहरू, नेपालको महान नागरिकता त्यागेकाहरू, नेपाललाई खरानीको डल्लो बनाउन चाहनेहरू कि नेपाल रहँदैन कि उनीहरू रहँदैनन् भन्ने अवस्था आइसकेपछि मलाई नेपाल सग्लो चाहिएको छ। त्यसकारण म रासपाको महाधिवेशनको असफलताको कामना गर्थेँ। एन किन प्रकारेण कथित सफलता भएछ, त्यो पनि विभाजनको रेखा कोर्दै कथित सफलता हासिल गरौँ र यो पार्टी खरानीबाट घन्टी बजाउँदै उदायो।
सफल भयो नि।
2009मा अमेरिकन फ्रिडम पार्टीको नेपालमा यिनीहरूले शाखा खोलेका हुन्। जर्ज सोरोसले त्यतिखेर डलरको आधारमा क्रिस्चियन मिसनरी अन्तर्गत जन्माएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो यो, यसमा कुनै फरक छैन।
होइन, राजसभाले फेरि अब एक व्यक्ति एक पदको नीति लिएको भन्ने हिसाबले कुरा आएको थियो, तर अहिलेको सविता गौतम जो महिला उपसभापति पनि बनिन्, उनी फेरि कानुन मन्त्री पनि हुन्, के हो यो?
त्यसकारण अनि बालेनजी के हो त? वरिष्ठ नेता, प्रधानमन्त्री होइन। रासोपाले जे भन्छ त्यो ठिक उल्टो गर्छ, जे भन्दैन त्यो गर्छ।
ए ए
त्यसकारण रासपा भनेर सुपर ढटुवाहरूको पार्टी हो, राजनीतिक कलाकारहरूको एउटा मञ्च हो।
होइन, यो अधिवेशन सफल भएपछि देश र जनतालाई के फाइदा भयो? अब के हुन्छ?
होइन, सुन्नु न सब, म तपाईँलाई भन्दैछु, विपिन कुमार आचार्यलाई महामन्त्री बनाउनु मेरो लागि आश्चर्यजनक कुरो होइन।
अब के हुन्छ?
दीपक बोहरालाई ल्यायो भने पनि आश्चर्य हुँदैन। अब हर्क साम्पाङलाई बेर्नु निस्किने गरी गाली गलौज गरेर यसुको भक्त भनेर कथित ट्याग भिराउने रमेश प्रसाई किन छुटे, मलाई अद्भुत आश्चर्य लागिरहेको छ। तपाईँलाई एउटा कुरो म के भन्छु भने, जो व्यक्तिको आदर्श, मूल्य, मान्यता, सिद्धान्त छैन, नितान्त पदको लागि हनुमान जम्प लगाएर पल्ला घरको नरे पल्ला घरमा सरे तरिकाले अलाप विलाप प्रलाप गरिरहेको छ भने त्यो व्यक्ति निकै नै छिटो पार्टीलाई छिची दूर दूर गर्दै घृणा गर्दै चाँडै जान्छ। कत्रा कत्रा माइकलालहरूले त पार्टी छोडिसके अहिले, ठुल्ठुला पार्टी भने यी को हुन् र? यी राजनीति गर्ने मान्छे होइनन्। म तपाईँलाई आत्मविश्वासका साथ भन्छु, 6 वर्ष पछाडि मलाई सिंहदरबार वा बालुवाटारमा तपाईँले भेट्दा मैले त्यतिखेर ठोकुवा गरेर टेबल ठटाएर भन्ने छु, देख्नुभयो त जनकजी, यी कोही मान्छे अहिले राजनीतिमा छन्, सब 12औं खेलाडी भइसके, कोही जेलमा छन्, कोही आफ्नो अपराधको कुकर्मको फल भोग्दैछन्, कोही विदेश भागिसके, कोहीले आत्महत्या गरिसके भनेर म भन्न विवश हुनेछु त्यति।